नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म उषा थामी। न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले देशको लागि काम गरिरहेका व्यक्तिहरूलाई अपमान गर्न संगठित प्रयास भइरहेको बताउनु भएको छ। पार्टी निकट खेलकुद महासंघको केन्द्रीय कमिटिको बैठकलाई ललितपुरमा सम्बोधन गर्दै उहाँले देश विकासमा योगदान नै नभएका केही व्यक्तिहरूले देशको लागि काम गरिरहेका व्यक्तिहरूलाई अपमान गर्न संगठित प्रयास गरिरहेको बताउनु भएको हो। समाजलाई अनुशासित र गतिशील बनाउन खेलकुद महासंघले यस प्रकारका गतिविधिलाई चनाखो भएर हेर्न आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा प्रधानमन्त्री ओलीले आफू नेतृत्वको सरकार भ्रष्टाचार नियन्त्रणको लागि गठन भएको बताउनु भएको छ। उहाँले भ्रष्टाचार नियन्त्रणको नाममा सरकारले कुनै स्टन्टबाजी नगर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले सरकार कसैको विरुद्धमा नभएको बताउनु भएको छ। कानून विरुद्ध कसैले काम गरे सरकारले कदम चाल्ने स्पष्ट पार्नुभयो। लोकतन्त्र अनियन्त्रित नहुने भन्दै प्रधानमन्त्री ओलीले अनुशासित समाजको लागि कानून चाहिने बताउनुभयो।
कुनै योगदान नभएकाको तारिफको पुल 2-4 वर्ष सामाजिक सञ्जालबाट गराएर महान बनाउन खोज्ने र जसले देशका लागि काम गरेको छ तिनीहरूलाई बदनाम अपमान गरेर हुर्मत लिन खोज्ने सङ्गठित प्रयासहरू पनि भएका छन्। त्यो कुरा पनि हामीले बुझ्नुपर्छ र समाजलाई साँच्चै एउटा अनुशासित र गतिशील समाजको रूपमा, एकताबद्ध समाजको रूपमा, एउटा सभ्य समाजको रूपमा, लोकतान्त्रिक समाजको रूपमा हामीले अगाडि बढाउनुपर्छ। अहिलेको सरकार, म तपाईँहरूलाई भन्न चाहन्छु, अहिलेको सरकार भ्रष्टाचार नियन्त्रणका लागि बनेको हो। भ्रष्टाचार नियन्त्रणका नाममा स्टन्टबाजी गर्ने र भ्रष्टाचार छोप्ने काम गर्नका लागि होइन, भ्रष्टाचार खोजबिन गर्ने र कारवाही गर्ने कामका लागि बनेको हो यो सरकार। त्यस कारणले यसले भ्रष्टाचारप्रति शून्य सहनशीलता राख्छ। मैले पार्लियामेन्टमा पनि भनेको छु, शून्य सहनशीलता। त्यो कुरा समयक्रममा व्यवहारमा देखिँदै जान्छ। हामी कुनै आग्रहवश कसैलाई जोगाउने र कसैलाई फसाउने भन्ने कुरा सोच्न पनि सक्दैनौँ। न्याय सबैका लागि हो, कानुन सबैका लागि हो। अनुहार हेरेर, मान्छेको मुख हेरेर कुनै पनि व्यवहार गरिँदैन, कानुनले व्यवहार गर्छ।
प्रधानमन्त्री ओलीले सरकारले खेल क्षेत्रलाई महत्त्वको साथ हेरेको पनि बताउनु भएको छ। सरकारले खेल क्षेत्रलाई आवश्यक सहयोग सबै उपलब्ध गराउने बताउनु भएको छ। एक अर्को प्रसंगमा किर्तिपुरको रंगशालामा आवश्यक पूर्वाधार 300 दिनभित्र निर्माण सम्पन्न गर्ने प्रतिबद्धता रहेको स्पष्ट पार्नुभयो। विज्ञहरूले ऐन कार्यान्वयन मापन समयमै गर्नुपर्नेमा जोड दिएका छन्। आइतबार कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सम्बन्धमा छलफलका क्रममा बोल्दै विज्ञहरूले ऐन कार्यान्वयन मापन समयमै गर्नुपर्नेमा जोड दिएका हुन्। उनीहरूले ऐन कार्यान्वयन मापन गर्नका लागि निश्चित समय तोकेर जानुपर्ने धारणा राखे पनि समितिले चाहेको बेलामा जुनसुकै समयमा पनि गर्न सकिने व्यवस्था गर्नुपर्नेमा जोड दिनुभएको छ। बैठकमा बोल्दै पूर्व राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले ऐनको मापन गर्ने कुरा संसदको विशेष अधिकार भएको बताउनु भएको छ। उहाँले ऐनको मापन गर्ने काम सरकारले दिन नहुने बताउनुभयो।
संसदको अधिकार क्षेत्रको कुराहरू के ऐनको मापन गर्ने भन्ने कुरा, चाहे कानुनको मापन गर्नुहोस् चाहे ऐनको मापन गर्नुहोस्, यो संसदको विशेषाधिकार हो। तर हामीले के दियौँ भने सम्बन्धित मन्त्रालयले, सम्बन्धित सरकारले त आफै मापन गर भनेर यहाँ छोड्यौँ कि हामीले त आफै मापन गर भन्यौँ। तर मैले बेलायतको लिटरेचर के भन्यो भने उनीहरू सेल्फ इभ्यालुएसन गर्दो रहेछ कि सेल्फ एक्सप्लानेटरी मेमोरेन्डम सम्बन्धित सरकारको सम्बन्धित मन्त्रालयले होइन सेल्फ एक्सप्लानेटरी मेमोरेन्डम ल्याउने, सेल्फ इभ्यालुएसन गर्दो रहेछ सरकारले। त्यो सेल्फ इभ्यालुएसन गरिसकेपछि अनि संसदलाई गएर उसले के भन्छ भने अनि संसदले आवश्यक ठान्यो भने उसले मापन गर्छ, होइन भने गर्दैन। भनेपछि फाइनल क्युए चाहिँ आफूले अधिकार चाहिँ समितिले सुरक्षित राखेको रहेछ कि। हामीले यहाँ के गर्यौँ भने सबै काम तैँ गर भन्यौँ, सबै काम तैँ गर, हामीलाई रिपोर्ट दियो भन्यो, तर त्यो नगरौँ। त्यस कारण 5 वर्ष 5 वर्ष ठिकै छ, केही भएन। तर समितिले चाहेमा जतिसुकै समयमा पनि गर्ने भन्ने कुराहरू त्यो जोडौँ। अनि त्यो सँगसँगै अर्को के जोडौँ भने एउटा सर्टेन एउटा मापदण्ड कार्यविधिको आधारमा बनाउनुपर्छ, अथवा मैले अलि बेलायतको लिटरेचरको कुरा गरेँ, उनीहरूले त्यहाँको मन्त्री परिषदले एउटा पासै क्याबिनेटले इन्डोर्स गरेर एउटा पिएलएसको जुन कार्यविधि निर्देशिका ल मेकिङकै राखेको हुनाले त्यसमा जोड्यो भने अलि राम्रो हुन्छ। मैले यति कुरा गरेँ होइन, अलि हो। त्यस कारण मैले यो लेखेर पनि मैले चाहिन्छ भने म पठाइदिन्छु। त्यस कारण यो कुरा हामीले जोड्न सक्यौँ भने अरू मोरलेस एकदम राम्रो छ। मैले अघि पनि भने सुरुवात भएको हो, यो वास्तवमा सुरुवात भएको छ। सरकारले कम्तीमा कानुन बनाउँदा मस्यौदा बनाउँदा लुकाउन पाउँदैन। यति मात्रै कि हामीले प्रदेशलाई पनि जोडेका छौँ यसमा। त्यो किनभने विषयगत समिति छ हाम्रो होइन, सम्बन्धित मन्त्रालय जस्तो मानव शिक्षा सम्बन्धी कुनै विधेयक ल्याउनु पर्यो भने प्रदेशका त्यो सामाजिक विकास मन्त्रीहरू हुन्छ, उनीहरूसँग छलफल गर्नु पर्यो नि। स्वास्थ्य सम्बन्धी कुनै विधेयक ल्याउनु पर्यो भने प्रदेशमा पनि स्वास्थ्य मन्त्रीहरू छन्, उनीहरूसँग छलफल गर्नु पर्यो नि। त्यो भनेको विषयगत समिति हो क्या। यहाँ मन्त्रालयका मन्त्रीहरूको अध्यक्षतामा एउटा विषयगत समिति छ, त्यो विषयगत समितिमा समेत छलफल गर भनेर यहाँ हामीले लेखेका छौँ। त्यस कारण विशेष गरी साझा अधिकारसँग जोडेका विषय, त्यस कारण हामीले यो विधेयकले तलसँग जोडेको छ।
बैठकमा बोल्दै कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका पूर्व सचिव माधव पौडेलले ऐन कार्यान्वयनको मापन 3 वर्षमा गर्नुपर्ने बताउनु भएको छ। उहाँले कतिपय अवस्थामा ऐन कार्यान्वयन नै नभएको हुने भन्दै 5 वर्षसम्म कुर्दा लामो समय हुने बताउनुभयो।
अहिले जुन मान्यज्यूले भन्नुभयो, हाम्रो चाहिँ खेमलाल देवकोटाज्यूले चाहिँ ऐन कार्यान्वयन मापनको लागि 5 वर्ष ठिकै अवधि भन्नुभयो, मेरो हिसाबमा अलिक बढी भयो यो। यसलाई चाहिँ 3 वर्षमै गर्नुपर्ने हुन्छ, किनभने 3 वर्ष अहिले स्ट्यान्डर्ड पनि हो। 3 वर्ष पुरा भइसकेपछि चौथो वर्षमा नेपाल सरकारले यसमा एउटा जुन जुन सम्बन्धित निकाय छ यसमा मिलाएर आएको छ। पहिला कानुन मन्त्रालयले भनेको थियो, पछि सम्बन्धित मन्त्रालयले भनेको छ 3 वर्षमा यसलाई कार्यान्वयनको मापनको हिसाबबाट यसलाई चाहिँ के के किसिमको सुधार गर्नुपर्ने छ ती कुरा ल्याउँछ। त्यसले गर्दाखेरि के हुन्छ भने कहिलेकाहीँ ऐन कार्यान्वयन पटक्कै हुँदैन। कार्यान्वयन नभएपछि 3 वर्षसम्म पनि कार्यान्वयन भएन भने एउटा सुधार गर्ने संशोधन गर्ने चाहिँ दिन्छ। यो मापन भनेको के हो भनेदेखि चाहिँ त्यसमा कहाँ कमजोरी हो, कहाँनिर हामीले सुधार गर्नुपर्ने हुन्छ भन्ने गुन्जाइस छ, के चाहिँ यसले सुधार गर्दाखेरि चाहिँ कार्यान्वयन हुनसक्छ भन्ने कुरा जाँच्ने पनि हो। तर ऐन कार्यान्वयन भएको छैन, 5 वर्षसम्म पछाडि राख्यौँ भने हामीले कहिले त्यो आउला भनेर हामी पर्खिरहने चाहिँ हुँदैन। त्यस कारण 3 वर्षमै एउटा स्ट्यान्डर्ड हो। तर सनसेट लको त मापन हुनु जरुरी छैन। 1 वर्षको लागि त पास भएको, 2 वर्षको लागि, 5 वर्षको लागि पास भएको ऐनको मापन गर्नु जरुरी छैन। त्यस कारण चाहिँ स्थायी रूपमा आएका ऐनहरूको लागि 3 वर्ष राख्न ठिक होला जस्तो लाग्छ मलाई। यसमा चाहिँ मैले निवेदन गरेँ हजुरहरूलाई। प्रमाणीकरण भएको 31औँ दिनको लागि लागू गर्ने भनेको छ, यसमा मलाई साह्रै आपत्ति छैन। तर 74 सालको हाउस पछाडि म यो ब्लेम गरेर नभन्नु होला हजुरहरूले, 74 सालको यो संसद पछाडि यो विषयमा बहुत अराजक रूपमा क्रिएसन गरिएको छ।
पूर्व राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारीले आधारभूत कुराहरूमा समेत प्रत्यायोजन गर्ने चलन रहेको भन्दै त्यसो गर्न नहुने बताउनुभयो। उहाँले ऐनले दिएको अधिकारभन्दा बढी अधिकार नियम, विनियम, मापदण्ड र कार्यविधि मार्फत प्रत्यायोजन भइरहेको भन्दै यसतर्फ सचेत गराउनु भएको छ।
यो प्रत्यायोजन विधायन के हो त भन्दाखेरि पार्लियामेन्टले बनाएको ऐन अन्तर्गत बन्ने विषयवस्तु हो। अब पार्लियामेन्टको हामीले कस्तो चाहिँ चलन चल्तीमा देखिरहेका छौँ भन्नुहुन्छ भने 50वटा दफामा 55वटा चाहिँ के छ भने तोकिए बमोजिम लेखेर आएको छ। योसम्म देख्नु परेको छ। अब त्यो 1 र 2 मा हुँदैन त्यस्तो, अरू सबमा तोकिए बमोजिम भएर आउँछ। भनेपछि अनि संसदले के ऐन बनाउँदो रहेछ त? आधारभूत कुराहरूमा पनि प्रत्यायोजन गर्ने हाम्रो चाहिँ चलन छ, जुन कुराको चाहिँ गर्न हुँदैन। अब यी कुराहरू चाहिँ किन यस्तो हुन्छ, यस्तो किन हुन्छ भन्दाखेरि हामीले के बेहोर्यौँ, के देख्यौँ राष्ट्रिय सभाबाट हामीले यी कुरामा गम्भीरता साथ, अझ सभापतिजीले बोल्न बाँकी नै छ, विधानको सम्बन्धमा उहाँले भन्नुहुन्छ, प्रत्यायोजित विधानको सम्बन्धमा म भनौँला। यस्तो किन हुन्छ त भन्दाखेरि कानुन, क्षमा रहोस् मन्त्रीज्यू, यो कुरा मैले व्यक्तिगत रूपमा कसैलाई लान्छना र भनेको होइन। यहाँ के देखिँदैछ भन्नुहुन्छ भने राजकाजमा कानुन मन्त्रालयको साह्रै महत्त्वपूर्ण भूमिका रहन्छ। किनभनेदेखि विभिन्न चरणका कानुनहरू बनिरहँदाखेरि कानुन मन्त्रालय थ्रु भएर 2-3 चोटि जान्छ र अन्तिममा पनि विधेयक समिति हुन्छ क्याबिनेटको। त्यो क्याबिनेटको विधेयक समितिको चेयर गर्ने नै कसले हो भने कानुन मन्त्रीजीले गर्ने, मन्त्रीहरू बसेर गर्ने। जस्तो भनौँ न, उद्योग मन्त्रीको कुनै कानुन छ, कुनै वाणिज्यको विधेयक छ, त्यो त्यहाँबाट फाइनल हुने ठाउँ त त्यो हो र त्यसको त्यहाँबाट पास गर्ने ठाउँमा चाहिँ को चेयर गर्छ त भन्दाखेरि कानुन मन्त्री हुनुहुन्छ। अब कानुन मन्त्रीको सबै ठाउँबाट पास भएर गए पनि त्यहाँ अन्तिममा विधेयक समितिमा बस्दाखेरि तपाईँको व्यवहारमा के हुँदो रहेछ भने कानुन मन्त्रीले भनेको कुरा पनि नसुन्ने, कानुन सचिवले भनेको कुरा पनि नसुन्ने, मेरो मन्त्रालयको कुरामा तपाईँ यसमा हस्तक्षेप नगर्नुहोस् न भन्ने कुरा त्यो हुन्छ नि, कामरेडसिप त्यहाँ चाहिँ मन्त्री मन्त्रीको बिचको कुरा हुँदाखेरि ए यो तपाईँ यसमा हस्तक्षेप नगरिदिनुहोस्, मन्त्री त्यो छोडिदिनुहोस् भनेपछि त्यो सैद्धान्तिक पक्ष नै छोडेर तपाईँको के छ भन्नुहुन्छ भने त्यो विधेयक समितिको जुन ओजन हुन्छ नि, त्यो ओजन नै तपाईँको छैन, त्यो घट्दै गइरहेछ।
विज्ञहरूको कुरा सुनिसकेपछि कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले विज्ञहरूको कुरालाई आफूले सहज रूपमा स्वीकार गरेको बताउनुभयो। उहाँले मन्त्रालय तथा सरकारभित्र रहेका स्वेच्छाचारी विधि विधानलाई सच्याउन र प्रणालीमा ल्याउन नै यो विधेयक आएकाले मन्त्रालयले यसमा रूढिवादी सोच नराख्ने बताउनुभयो।
विज्ञहरूले आफ्नो राखेको कुरालाई म सहर्ष स्वीकार गर्दै माननीय सांसदजीहरूले के केमा के के संशोधन गर्न सकिन्छ, यसलाई अझ परिष्कृत बनाउन म मन्त्रालयमा कुनै अप्ठ्यारो छैन। यो विधेयक मन्त्रालयभित्र रहेका, गभर्मेन्टभित्र रहेका स्वेच्छाचारी विधि विधानलाई सच्याउन र सिस्टममा ल्याउनको लागि नै यो विधेयक आएकोले हामी मन्त्रालय यसमा कुनै किसिमको कन्जर्भेटिभ विचार राखेका छैनौँ।
उहाँले विधेयकलाई आवश्यक संशोधन गरिने समेत बताउनुभयो। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले रातो बाँदरलाई कृषि हानिकारक वन्यजन्तु घोषणा गरी राजपत्रमा प्रकाशित गर्न लागेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति बैठकमा बोल्दै मन्त्री ठकुरीले कृषि हानिकारक वन्यजन्तुमा बदेलको म्याद थप गरिएको जानकारी दिनुभयो। सरकारले गत वर्ष समितिको निर्देशन अनुरूप एक वर्षको लागि बदेललाई कृषि हानिकारक वन्यजन्तु घोषणा गरेको थियो। अहिले थप एक वर्ष म्याद थपिएको मन्त्री ठकुरीले बताउनु भएको छ। उहाँले रातो बाँदरले किसानको खेतबारीमा आई बालीनाली वा जनधनको हानि नोक्सानी पुर्याएकाले कृषि हानिकारक वन्यजन्तुमा बदेलसँगै राखिएको बताउनुभयो।
निर्माणका कुराहरू छन्, सडक निर्माण होस्, खानेपानीका पूर्वाधार निर्माण होस् या हाइड्रो पावरहरू या यस्तै पूर्वाधारका कुराहरूलाई वन मन्त्रालयसँग अब हामी छिटो छरितो माध्यमबाट एकदम छिटो छरितो गर्ने प्रयास गरिरहेका छौँ र त्यही अनुसारको हाम्रो एउटा योजना अगाडि बढिरहेको छ। अब त्यो गुनासो सायदै नआउला भन्ने म यहाँहरूसँग जानकारी गराउन चाहन्छु। जलवायु परिवर्तनको बारेमा यहाँहरूले कुरा राख्नुभएको छ। हामी निश्चित रूपमा जलवायु परिवर्तनका बारेमा हामी गम्भीर रूपमा लागिरहेका छौँ र निकट भविष्यमा कोप सम्मेलन हुँदैछ, त्यहाँ पनि नेपालले आफ्नो सशक्त उपस्थिति जनाएर नेपालले त्यो बापत पाउनुपर्ने क्षतिपूर्ति, त्यो बापत पाउनुपर्ने आवश्यक वित्तका लागि पनि नेपालले आवश्यक पहल गर्ने र आवश्यक त्यसका लागि डकुमेन्ट तयार गर्ने काम गरिरहेका छौँ। वन्यजन्तु र मानव द्वन्द्वको पनि व्यापक रूपमा यहाँ समस्या उठेको थियो र अर्को योभन्दा अगाडिको बैठकमा पनि हामीले व्यापक छलफल गऱ्यौँ र यो विषयमा विशेष गरी रातो बाँदरको समस्याको बारेमा धेरै कुरा उठेको थियो। अस्तिकै मिटिङबाट कृषि तथा हाम्रो समितिको निर्देशनलाई हामीले पूर्ण रूपमा पालना गर्दै वन तथा वातावरण मन्त्रालयले बँदेललाई कृषि हानिकारक भनिएको थियो र त्यो निर्णयको म्याद सकिने क्रममा रहेछ, त्यसलाई म्याद थप गर्दै रातो बाँदरलाई पनि कृषि हानिकारक वन्यजन्तुको रूपमा राखेर त्यसलाई पनि अगाडि बढाइयो कुरा म यति जानकारी गराउँदै।
मन्त्री ठकुरीले आगामी कोपमा नेपालको प्रभावकारी उपस्थिति जनाएर जलवायु परिवर्तनको प्रभावको असरबाट पाउनुपर्ने क्षतिपूर्तिका लागि आवश्यक डकुमेन्ट बनाउने काम गरिरहेको बताउनुभयो। राष्ट्रिय सभामा नेकपा एकीकृत समाजवादीका सांसद डाक्टर बेदुराम भूषालले समानुपातिक समावेशी सहभागितामूलक लोकतान्त्रिक प्रणाली तोड्न भत्काउनका लागि संविधान संशोधन गर्ने कुरा सही नहुने बताउनुभयो। आइतबारको राष्ट्रिय सभा बैठकमा बोल्दै उहाँले अहिले संविधान संशोधनका चर्चा धेरै भइरहेको भन्दै संविधान संशोधन गर्ने शर्तमा नयाँ गठबन्धन बनाइएको बताउनुभयो।
अहिले संविधान संशोधनका खुब चर्चा हुने गरेका छन्। संविधान संशोधन गर्ने शर्तमा नयाँ गठबन्धन बनाइयो दुई दलको बीचमा सहमति गरेर भन्ने पनि आएको छ। मान्यज्यूले यही पनि चर्चा गर्ने गर्नुभएको छ। हाम्रो संविधान असंशोधनीय दस्तावेज होइन, यो संशोधन हुन सक्छ, तर संशोधन के उद्देश्यले गर्ने हो, कस्तो संशोधन गर्ने हो, के का निम्ति संशोधन गर्ने हो? के अहिले भनिए जस्तै दुई दलीय व्यवस्था कायम गर्नका निम्ति संशोधन हो? के अहिले भनिए जस्तै यो समानुपातिक समावेशी सहभागितामूलक जुन लोकतान्त्रिक प्रणाली हामीले स्थापना गरेका छौँ यसलाई तोड्नका निम्ति हो, भत्काउनका निम्ति हो? जुन कुरा बाहिरमा चर्चामा आइरहेको छ। र यदि यसो हो भने यो स्वीकार्य हुने छैन। हामी यो लोकतान्त्रिक प्रणालीका निम्ति लडेर आएका मानिसहरूले यसलाई कुण्ठित गर्ने कुरालाई सहन सक्ने छैनौँ र यसका सन्दर्भमा दुई दलका बीचको सहमतिलाई राष्ट्रिय सहमति भन्ने पनि भाष्य निर्माण गर्न खोजिएको छ। यो कदापि हुन सक्दैन। दुई दलका बीचको सहमति राष्ट्रिय सहमति हुन सक्दैन। दुई दलका बीचको सहमतिले संविधानका मूलभूत मान्यताहरूमाथि प्रहार गर्न पाइँदैन। यदि त्यसो भयो भने त्यो सही हुँदैन।
सांसद भूषालले दुई दलबीचको सहमतिले संविधानका मूलभूत मान्यताहरूमाथि प्रहार गर्न नपाइने बताउनु भएको छ। उहाँले भ्रष्टाचार बढेर गएको भन्दै सरकारको ध्यानाकर्षण समेत गराउनुभयो। जलस्रोत विधेयक 2080मा जलवायु परिवर्तनबाट उत्पन्न हुने समस्यालाई समावेश गर्नुपर्ने सांसदहरूले बताएका छन्। आइतबार प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिमा जलस्रोत विधेयक 2080 माथिको दफावार छलफलमा भाग लिँदै सांसदहरूले यस्तो संशोधन प्रस्ताव गरेका हुन्। सांसदहरूले जलवायु परिवर्तनका कारण नदी खोलामा बाढी, पहिरो जस्ता गम्भीर प्रकृतिका समस्या देखा पर्न थालेको भन्दै जलवायु परिवर्तनबाट उत्पन्न हुने समस्यालाई समाधान हुने गरी ऐन तर्जुमा गरिनुपर्ने बताएका हुन्। नेकपा एमालेका सांसद रघुजी पन्तले जलवायु परिवर्तनका कारण मनाङ, मुस्ताङ र सोलुखुम्बुमा आएको बाढीले गम्भीर प्रश्न उठाएको बताउनु भएको छ।
मनाङमा भयो, मुस्ताङमा भयो, यसपल्ट सोलुमा भयो। यसले एउटा गम्भीर प्रश्न पनि उठाएको छ। त्यो क्लाइमेट चेन्जको अथवा विषय मात्र क्लाइमेट चेन्जको कुरा त हुँदै हो, कारण क्लाइमेट चेन्ज नै हो भनेर भने पनि जुन ढङ्गले दुईटा ताल फुट्यो र त्यो भयो भन्ने कुरा आइरहेछ सोलुको, त्यसले भविष्यमा हाम्रा जलस्रोतका योजनाहरूलाई पनि अलिक ठुलो स्केलमा गयो भने हाम्रा कतिपय बनिरहेका बाँधहरू विगतमा पनि भएका छन्, ठुलो एउटा चाहिँ क्षति पुर्याउन सक्ने कुरालाई ध्यानमा राख्दै अब जलस्रोतको निर्माण गर्दाखेरि जलवायु परिवर्तनबाट उत्पन्न भएका विषयहरूलाई पनि ध्यानमा राख्नुपर्ने हुनसक्छ। त्यसैले यसको सुरुमा प्रस्तावनामा नै जलस्रोतको उपयोग, संरक्षण, एकीकृत र समन्वयात्मक विकास गर्न तथा जलवायु परिवर्तनबाट उत्पन्न हुन सक्ने जल तथा मौसमजन्य प्रकोप र विपदको प्रभावलाई न्यूनीकरण गर्नका लागि जलस्रोतसँग सम्बन्धित कानुन संशोधन र एकीकरण गर्न वाञ्छनीय भएकोले लाई तल मैले उल्लेख गरेको छु, त्यो अनुसार संशोधन गरौँ भन्ने मेरो भनाइ छ। जलस्रोतको उपयोग, संरक्षण, एकीकृत र समन्वयात्मक विकास गर्न तथा जलवायु परिवर्तनबाट उत्पन्न हुन सक्ने जलको परिमाण।
नेपाली कांग्रेसका सांसद उदय शमशेर जबराले दुईवटा विद्युत आयोग आवश्यक नभएको बताउनुभयो। उहाँले आयोगको सम्बन्धमा ऐनमा नै स्पष्ट बनाउन जरुरी रहेको बताउनुभयो। सांसद जबराले विद्युत वा नियमन आयोगमा अनावश्यक रकम खर्च भएकाले ऐन मार्फत खर्च कम गर्न आवश्यक रहेको धारणा राख्नुभयो।
दुई दुईवटा आयोग नबनोस्, दुई दुईवटा कमिसन नबनोस्, एउटै कमिसन बनोस्। यसको जवाफ आए तापनि अलिकति ऐनमा अझै स्पष्ट गर्नुपर्ने जरुरी छ भन्ने मलाई लागेको छ। किनभने अनावश्यक हाम्रो विभिन्न आयोग, कमिसन यदर उदरमा धेरै अनावश्यक पैसा खर्च भएको छ। यसलाई चाहिँ अलिकति स्ट्रिमलाइन गर्नु पनि जरुरी छ भन्ने मेरो एउटा सुझाव। अब यो दफा 16मा यो टेक्निकल अग्रिमेन्टको निम्ति अथवा प्राविधिक स्वीकृतिको निम्ति यो आयोगमा जानुपर्ने भनेको छ। अब यो आयोगमा जाने कि मन्त्रालयमा जाने? अब यसको मूल कन्सेप्ट भनेको वान विन्डो पोलिसी र लगानीकर्तालाई सहज होस् भनेर हामीले गरेको हो। त्यसैले यो टेक्निकल अग्रिमेन्टको निम्ति यो आयोगमा भन्दाखेरि मन्त्रालयमै गयो भने उपयुक्त हुन्छ, नत्र आयोगमा पनि अहिले जानुपर्ने छ र यो ऐनको अनुसार, यो विधेयकको अनुसार र तपाईँको यो मन्त्रालयमा पनि जानुपर्ने छ। त्यसैले यो वान विन्डो होइन, टु विन्डो बन्न जान्छ।
नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले पनि विधेयकमा निजी क्षेत्रको लगानीलाई प्राथमिकता दिनुपर्ने बताउनु भएको छ। उहाँले विद्युत प्राधिकरणको भन्दा धेरै कम लगानीमा निजीले जलविद्युत आयोजनाहरू बनाइएको बताउनुभयो।
खास गरी बहुउपयोगभित्र जलस्रोत उत्पादन, खास गरी ऊर्जाको उत्पादन, हाइड्रो पावरको उत्पादन एउटा उपयोग, महत्त्वपूर्ण उपयोगमध्ये एउटा हो। त्यसकारण यसको उपयोग हामीले अहिले राष्ट्रिय महत्त्वका साथ गरिरहेछौँ। कति 10,000 मेगावाट हामी अब निर्यात गर्ने लक्ष्य पनि राखेका छौँ। तर निजी क्षेत्रलाई हामीले अहिले पनि उत्पादनमा सहभागी गराएका छौँ।
र त्यो उत्पादनमा निजी क्षेत्रले साँच्चै भन्ने हो भने एनइएले जुन प्राधिकरणले गर्ने काम छ नि, प्राधिकरणको लागतभन्दा धेरै कम लागतमा निजी क्षेत्रले उत्पादन गरिरहेको छ। अहिले हाइड्रो पावर उत्पादनमा निजी क्षेत्रलाई सहभागी बनाएको छ, तर ट्रान्समिसन लाइनमा सहभागी भएको रहेनछ। आन्तरिक ट्रान्समिसन लाइनसम्म रहेछ, त्यसमा पनि 70% निजी क्षेत्रको, 30% एनइएले हाल्ने त्यस्तो किसिमको अहिलेको नीति रहेछ।
उहाँले जलविद्युत उत्पादनमा मात्रै नभएर ट्रान्समिसन लाइन बनाउन समेत निजी क्षेत्रलाई समावेश गराउनु पर्ने संशोधन रहेको बताउनु भएको छ। संसदीय समितिले उच्च मनोबलका आधारमा कर्मचारीहरूलाई कार्य सम्पादन गर्न सक्ने गरी आवश्यक व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको आइतबार सिंहदरबारमा बसेको बैठकले सरकारलाई सो निर्देशन दिएको हो। कर्मचारीहरूले प्राप्त गरेका सेवा सुविधा कटौती नहुने गरी काम गर्ने वातावरण बनाउन कृषि तथा पशुपन्छी विकास मन्त्रालय र अर्थ मन्त्रालयलाई निर्देशन दिएको समितिकी सभापति कुसुम देवी थापाले जानकारी दिनुभएको छ।
तथ्याङ्क यकिन गरी उनीहरूले खाइपाई आएको सुविधा राज्यबाट कटौती नहुने गरी कर्मचारीलाई उच्च मनोबलका आधारमा प्रभावकारी कार्य सम्पादन हुने व्यवस्था अवलम्बन गर्न कृषि तथा पशुपक्षी विकास र अर्थ मन्त्रालयलाई निर्देशन दिने। 3. वन तथा वातावरण मन्त्रालयमा रहेका वातावरण निरीक्षकको वृत्ति विकास सुनिश्चित गरी यस क्षेत्रमा उच्च शिक्षा हासिल गरेका वातावरणविदहरूलाई राज्यले उनीहरूको क्षमताको भरपूर उपयोग हुने व्यवस्था अवलम्बन गरी देशको पूर्वाधार विकास, जलवायु परिवर्तन लगायतका कार्यहरूमा दक्ष जनशक्तिको अधिकतम उपयोग गरी वातावरणीय प्रभाव मूल्याङ्कन, पर्याप्त जनशक्ति र स्रोत साधनमा रहेको संस्थागत व्यवस्थासहित प्रभावकारी रूपमा कार्य सम्पादन हुने व्यवस्था अवलम्बन गर्न वन तथा वातावरण मन्त्रालय, अर्थ मन्त्रालय तथा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय निर्देशन दिने। 4. यस कृषि समितिको वार्षिक प्रतिवेदन तयार गरी एक महिनाभित्र सदनमा प्रतिवेदन पेश गर्ने सम्बन्धमा आवश्यक सुझाव तथा अध्ययनका लागि समितिका सदस्य माननीय सरस्वती सुब्बाको संयोजकत्वमा 5 देखि 7 जना सदस्य रहने गरी एक अध्ययन समिति गठन गर्ने, उपसमिति गठन गर्ने।
सहकारी तथा प्राकृतिक स्रोत समिति बैठकमा समितिका सदस्यहरूले कृषि तथा वन मन्त्रालयलाई आवश्यक कर्मचारीको तत्काल व्यवस्थापन गर्न सरकारलाई दबाव दिएका थिए। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रकी सांसद रूपा चौधरीले कर्मचारीहरूको स्थायी पदपूर्ति गर्ने व्यवस्था तत्काल गर्न सरकारसँग माग गर्नुभएको छ।
हामीले नेपालभरिमा कति प्राविधिक चाहिने हो कृषितर्फ, त्यसपछि पशुतर्फ कति चाहिने हो, त्यसलाई एउटा प्रतिस्पर्धा गराएर जाने हिसाबले समयमा उमेर छँदै प्रतिस्पर्धा गरेर आउनुभयो भने त्यो राम्रो हुन्छ। तर एउटा ढङ्गले करारमा चाहिँ नियुक्ति गर्यो, त्यसमा पनि तलब कसले दिने, कति दिने, कहिले दिने, रेकर्ड छैन। यो त एउटा गम्भीर समस्याको रूपमा देखियो। र त्यसपछि पछि लडौँ भन्दा पनि उमेरले साथ दिँदैन। हाम्रो नेपाल सरकारको जुन के अरे जागिरमा सहभागी हुने जुन प्रक्रिया छ त्यसले साथ दिँदैन। पछि फेरि पनि एउटा प्रक्रियामा जाउँ भन्दा पनि त उहाँहरूलाई गाह्रो हुन्छ। त्यसैले त्यो प्रक्रियातिर पनि के अरे गम्भीर भएर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ आगामी दिनको लागि।
यस्तै सत्तारूढ नेपाली कांग्रेसका सांसद वीरबहादुर बलायतले पनि वन मन्त्रालयमा तत्काल वातावरण हेर्ने छुट्टै विभाग स्थापना गर्न सरकारसँग आग्रह गर्नुभयो। उहाँले कृषि प्राविधिक जनशक्तिको आवश्यक व्यवस्था गर्न पनि सरकारको ध्यानाकर्षण गराउनु भएको छ।
कम्तीमा धेरै कुरा केही नभयो भन्यो भने वातावरण विभाग मात्रै बनाइदियो भने केही रहन्छ कि त्यो भित्र? त्यो विभाग भइदियो भने यसले चाहिँ केही गर्ला कि? अघि कृषि के अरे हाम्रो कृषिको सचिवजीले भन्नुभयो, उहाँको एउटा कुरासँग म सहमत छु। राजनीति धेरै चाहिँ उथल पुथल र धेरै कुरा चाहिँ स्वच्छ र स्पष्ट रूपमा गएको छैन। उहाँले भन्नुभयो नि एग्रो भेटको यत्रो समस्या आएको छ, यो टिसाबन्दीमा तलब खुवाउने राज्यको नीति कहाँबाट आयो? यदि चाहिँ तिमीले देऊ, यदि म दिन्छु। मलाई लाग्छ त्यति जुन स्थानीयलाई चाहिँ जुन चाहिँ अभिभारा दिइएको थियो सङ्घले, त्यहाँ कर्मचारीहरूले उनीहरूले नदिँदाखेरि पनि खालि सङ्घीय सरकारको प्रावधानलाई मात्रै लिएर पनि चलाएका छन्।
सांसद बलायतले सरकारले कर्मचारीहरूको सेवा सुविधा काटेर उनीहरूको काम गर्ने मनोबल गिराउने काम गर्न नहुने पनि पटक पटक दोहोऱ्याउनुभयो। मकवानपुर उद्योग वाणिज्य संघले आफूहरूसँग भएको सहमति तत्काल कार्यान्वयन गर्न हेटौँडा उपमहानगरपालिकालाई आग्रह गरेको छ।
आइतबार पत्रकार सम्मेलन गर्दै संघले कर वृद्धि फिर्ताका विषयमा भएको 8 बुँदे सहमति तत्काल कार्यान्वयन गर्न माग गरेको हो। संघले तत्काल नगरसभा बैठक बोलाएर वृद्धि भएको कर फिर्ताको निर्णय लिन आग्रह गरेको छ। पत्रकार सम्मेलनमा मकवानपुर उद्योग वाणिज्य संघका अध्यक्ष कृष्ण गुप्ता अग्रवालले कर वृद्धि फिर्ताको विषयमा भएको सहमति उपमहानगरले पालना गर्नेमा आफूहरू विश्वस्त रहेको बताउनुभयो। नगरसभाबाट माग पूरा गर्ने लिखित समझदारी बनेकै कारण आन्दोलन स्थगित गरेको भन्दै अध्यक्ष अग्रवालले माग पूरा नभए आफूहरू पुनः आन्दोलनमा जाने चेतावनी दिनुभयो।
उधारो किन गर्यो भने, उधारो निर्णय किन गर्यो अथवा सहमति किन गर्यो भन्ने कुरा शङ्का गर्दा उहाँहरूले पनि एउटा बाध्यता के देखायो भने अहिले नै हामीले खत्तीबाट यो निर्णय गर्न सक्दैन, यसको पनि एउटा प्रक्रिया छ, प्रक्रिया एउटा समय लाग्छ। साधारण सभा नबुलाइकन अथवा विशेष सभा नबुलाइकन हामी यो निर्णय गर्नै सक्दैन। तपाईँहरूले आन्दोलन गरे पनि अथवा तपाईँहरूले अहिले हामीलाई उठाएर बाहिर सडकमा राखे पनि हामी यो गर्न सक्दै सक्दैन। एउटा कानुनी प्रक्रिया छ, त्यो पुरा गरेर छिटोभन्दा छिटो व्यवसाय तपाईँहरूको माग हामी पुरा गर्छौँ भनेर हामीलाई विश्वास दिलाउनु भएको छ। एउटा जिम्मेवार व्यक्तित्व हो, हाम्रो हेटौँडा नगरपालिकाको अभिभावकहरू हो उहाँहरू भनेर। र हामी व्यवसायीले सबैभन्दा हाम्रो संस्कार भनेको अरू हामीले बोलेको पक्का हो है भनेर हामी विश्वास पनि गर्छौँ भन्दै हाम्रो संस्कार स्वरूप हामीले उहाँहरूलाई विश्वास गरेका छौँ। र यही भन्दाखेरि पक्कै हामीलाई विश्वास लिएको छौँ, भएन भने जसरी तपाईँहरूले हिजो आन्दोलनमा हामीलाई साथ दिनुभएको छ व्यवसायी मित्रहरू, यो आफ्नो व्यवसायको हकहितको लागि भएन भने फेरि पनि आन्दोलनको घोषणा हुन्छ भन्ने म तपाईँहरूलाई विश्वास दिलाउँछु।
पत्रकार सम्मेलनमा उद्योग वाणिज्य संघका उपाध्यक्ष उज्जवल चौलागाईले उद्योगी व्यवसायीमाथि बेला बेलामा ज्यादती हुने गरेको बताउनु भएको छ। उहाँले व्यावसायिक स्थायित्व र संस्थागत विकासको लागि मकवानपुर उद्योग वाणिज्य संघ सधैँ दृढ रहेको बताउनुभयो। कार्यस्थलमा राम्रो सुरक्षाको माग गर्दै राजधानी नयाँ दिल्ली लगायत भारतभरका चिकित्सकहरूले विरोध प्रदर्शन गरेका छन्। गत हप्ता कोलकाताको आरजीकार मेडिकल कलेज र अस्पतालमा 31 वर्षीय डाक्टरको बलात्कार र हत्यापछि प्रदर्शन सुरु भएको थियो। यस घटनाले स्वास्थ्य सेवा पेशेवरहरूको सुरक्षाको बारेमा चिन्ता बढाएको चिकित्सकहरूको भनाइ छ। आन्दोलनकारीहरूले सरकारलाई चिकित्सा कर्मचारीहरूको सुरक्षा र सुरक्षित काम गर्ने वातावरण सुनिश्चित गर्न कडा कदमहरू लागू गर्न आग्रह गरेका छन्। हवस् त, अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।